महिला सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अहिले सभापतिले भनिसक्नुभयो, नवलपरासीको कार्यक्रममा आएको र यही बेलामा एउटा दुःखद कुरा, हाम्रो नेपाल विद्यार्थी सङ्घको +2 कमिटीको अध्यक्ष भाइको मोटरसाइकल एक्सिडेन्टमा दुर्घटना भएर मृत्यु पुगेर आज संसदको समितिको बैठक भ्याउनु पर्ने भएको हुनाले गर्दा यो तलमाथि कार्यक्रम भएको छ। कार्यक्रमको श्रेय जति सबै महिला सङ्घलाई, कार्यक्रममा भएको गडबडीको सबै कारण म भनेर बुझिदिएर यसलाई सहजपूर्वक लिइदिन म आग्रह गर्छु। नेपाल प्रेस युनियनको नवनिर्वाचित अध्यक्ष अनिलजी एउटा जुझारु पत्रकार हुनुहुन्छ। उहाँको एउटा मैले भर्खरै हेरेँ, एकदम यङ डाइनामिक टिम आएको छ। मेरो धेरै धेरै शुभेच्छा छ। नेपाल प्रेस युनियनको अगाडिको बाटो अझै चुनौतीपूर्ण र अझै जिम्मेवारीको यात्रा चाहिँ अझै अगाडि लामो यात्रा हिँड्नुपर्ने छ भन्ने लागेको छ। प्रेस युनियनले पार्टीसँगको सम्बन्धलाई एकदमै डेलिकेट सम्बन्ध हुन्छ यो। एकातिर नेपाली कङ्ग्रेसलाई माया पनि गर्नुपर्ने, स्नेह पनि गर्नुपर्ने, तर कहिलेकाहीँ आफ्नो धर्म निर्वाह गर्दै गर्दा पार्टीमाथि प्रश्न पनि उठाउनु पर्ने, रुथलेसली पार्टीको बारेमा, नेताको बारेमा, नीतिका बारेमा लेख्नु पनि पर्ने। यो सन्तुलन मिलाउने कुरा बडो जटिल छ। तर जसरी साथीहरूले काम गर्दै आउनुभएको छ, अझै परिपक्व र जिम्मेवारीका साथमा यो प्रेस युनियनको यो लिडरसिपले यो 4 वर्षको कार्यकालमा काम गर्छ भन्ने विश्वास छ र म शुभकामना पनि व्यक्त गर्छु। मौका पाएको बेलामा छोटोमा म अलिकति समसामयिक विषयहरूमा कुराकानी गर्छु र आजको विषयमा थोरै छुवाएर मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। म हिजो मात्रै डाक्टर शेखर कोइरालासँग नेपालगञ्जमा थिएँ। त्योभन्दा अगाडि म पार्टीको उपसभापति विमलेन्द्र निधिजीसँग कैलालीमा थिएँ। यो एक हप्ताको कुरा। म पार्टीको कार्यक्रमहरूमा बाहिर गइरहेको छु, घुमिरहेको छु, यो कामै पनि हो। म धेरै ठाउँमा जाँदै गर्दा पार्टीका साथीहरूमा एउटा खालको नैराश्यता रहेको मैले पाएको छु र त्यो नैराश्यताको कारण के हो भने यसो खोतल्यो भने अस्तिको निर्वाचनको पराजय। तर मेरो त्यसमा अलिकति फरक आग्रह छ। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा हारेको कारणले गर्दा चिन्तित हुने कुरा चाहिँ स्वाभाविक छ, हुनु पनि पर्छ। तर एउटा चुनावमा पार्टी हारेको कारणले गर्दा निराश हुने हो भने चाहिँ त्यसले हामीलाई सही निष्कर्षमा पुर्याउँदैन। पार्टी कहिले चुनाव जित्छ कहिले हार्छ, सधैँभरि जित्छ भन्ने पनि छैन, सधैँभरि हार्ने पनि होइन। किन हार्यो समीक्षा गरौँ, चिन्तित हौँ, फेरि जित्नेको लागि प्रयास गरौँ, तर निराश भएर बस्ने होइन। सो कारण छ। नेपाली कङ्ग्रेस निराश भयो, नेपाली कङ्ग्रेस बरालियो भने त्यसको मूल्य काङ्ग्रेसले मात्र चुकाउनु पर्दैन। काङ्ग्रेसमाथि भएका प्रत्येक प्रहार, चाहे बाहिरबाट बलियो प्रहार भएर काङ्ग्रेस थला परेको होस् वा आन्तरिक कारणले गर्दा काङ्ग्रेस थला परेको होस्, काङ्ग्रेस थला पर्दाखेरि यसको मूल्य नेपालको लोकतन्त्रले चुकाउँदै आएको छ। तर लोकतन्त्रले मूल्य चुकाउँदै गर्दा सिङ्गो राष्ट्रले मूल्य चुकाएको छ। अहिलेको हकमा पनि त्यही। 70 सालको निर्वाचनमा तपाईँहरूले स्वर्गीय सुशील कोइरालालाई निर्वाचित गराएर पठाउँदै गर्दा काङ्ग्रेसको अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी भनेको संविधान निर्माण गर्ने जिम्मेवारी थियो। एउटा प्रसङ्ग मात्र याद गर्नुहोस्, केपी ओलीको नेतृत्वमा एमाले थियो। एमालेको नेतृत्वले त्यो बेलामा जस्तो खालको गैर जिम्मेवारीपूर्ण, उत्ताउलो, अराजक मनोवृत्ति र व्यवहार राख्यो, काङ्ग्रेसको नेतृत्व सुशील कोइरालाको नेतृत्वमा थियो। काङ्ग्रेसले उहाँको नेतृत्वमा संविधान सभामा रहँदै गर्दा जिम्मेवारी बोधको अभाव, अलिकति मात्र बरालिएको उत्ताउलो भएको भए नेपालमा संविधान बन्दै बन्दैन थियो। त्यो टेकन फर ग्रान्टेड भन्छ अङ्ग्रेजीमा, सित्तैमा पायो, सित्तैमा पाएको होइन। पार्टीले ठुलो मूल्य चुकाएको छ। र अस्ति पनि हजार कुरा होला, हाम्रा आफ्ना प्रश्नहरू छ, आलोचनाहरू छ, त्यो आफ्नो ठाउँमा गरौँ, गरि पनि रहेका छौँ। तर एउटा कुरा नगरौँ, शेरबहादुर देउवाको नेतृत्वमा अस्ति यो बेलामा खास गरिकन एउटा सुझबुझ नपुर्याएको भए, काङ्ग्रेसले सुझबुझ नपुर्याएको भए, सरकार चलाउन नपुर्याएको भए चुनाव हुँदै हुँदैन थियो आम चुनाव। र चुनाव नभएको भए अहिले अरू बाँकी रहेका विषय हाम्रो विषय हुँदै हुँदैन थियो। यो बेलामा देश फेरि अर्को एउटा ठुलो अकल्पनीय, अनपेक्षित, दुर्भाग्यपूर्ण एउटा चक्रव्यूहमा फस्थ्यो। किनकि न तेस्रो पटक संविधान सभाको चुनाव हुन्थ्यो, न त्यसको म्याद थप्न सकिन्थ्यो। प्रदेश नम्बर 2 मा पहिला चुनाव नगर्ने, मधेसी दललाई फकाइ फुलाइ लिएर आउने, त्यसको मूल्य चुकाउने, मिलाउँदै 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 कहिले दृढ हुने कहिले लचक हुने। काङ्ग्रेसको लिडरसिपले यो एउटा क्षमता राख्यो, त्यसैले चुनाव सम्पन्न भयो। जिम्मा पुरा गरेर आएको हो नि त। त्यसो भए हीनता बोध किन, निराश किन? जिम्मा त पुरा गरेर आएको हो नि। त्यो जिम्मा पुरा गर्दै गर्दा चुनाव पनि जित्न पाएको हुन्थ्यो भनेर जितिएन। अब छलफल गरौँ। अब यो चरणमा आइसकेपछि त्यसो भए अबको 4 वर्ष, अब मङ्सिर 21 गते 1 वर्ष सकिन्छ, त्यसको 4 वर्षपछि नेपालमा चुनाव हुन्छ। यो 4 वर्ष काङ्ग्रेसको जिम्मेवारी के हुन्छ? यो 4 वर्ष काङ्ग्रेसको जिम्मेवारी भनेको 4 वर्ष नेपालको एजेन्डा के हो यसमा राखेर हेर्नुपर्छ।
4 वर्ष नेपालको एजेन्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्दै यसको आधारमा समुन्नतितर्फ हामी अगाडि बढ्ने। काङ्ग्रेसले पाएको जिम्मा भनेको प्रतिपक्षको पनि जिम्मा छ, निश्चित छ, परिभाषित छ। त्यो भनेको सरकारलाई कहिलेकाहीँ मद्दत गर्ने, कहिलेकाहीँ सरकारमाथि दबाब सिर्जना गर्ने। तर त्यो सरकारले ठिक काम गर्यो भने प्रतिपक्षको भूमिका ठिक हुन्छ वा थोरै हुन्छ, तर सरकारले ठिक काम गरेन भने प्रतिपक्षको जिम्मेवारी बढ्छ। आजको दिनमा नेपालको सरकारले ठिक ढङ्गले काम गर्न सकेको छ छैन, यसले गर्नै सक्दैन। किनकि यो जुन तरिकाले यो पार्टी बन्यो नि, नेपाल कम्युनिस्ट पार्टी बन्यो, यो निर्वाचन जित्नका लागि रातारात बन्यो, यो लोभी पापीहरूको गठबन्धन हो, अरू कुनै होइन। यो कुनै सिद्धान्त कुनै कारणले होइन, चुनाव जित्नका लागि। अहिले लोकपालमा हामीहरू पनि फसेका थियौँ, बल्ल बल्ल त्यहाँबाट निस्क्यौँ हामी, तर उहाँहरू चुर्लम चुर्लम पर्नु। एउटा सानो प्रसङ्ग छ, एउटा वैज्ञानिकले यसो हेरेछ, हेर्दै गर्दा खेतमा यतापट्टि हेरेको मुला फलिरहेको, मुलाको जरा काम लाग्ने, पात काम नलाग्ने, यतातिर हेरेको काउली फलिरहेको, काउलीको जरा काम नलाग्ने, पात काम लाग्ने, फुल काम लाग्ने। यस्तो भन्नुभन्दा त बरु दुईटाको बिउलाई मिसाएर म नयाँ बनाउँछु, मुलाको जरा काउलीको चाहिँ माथिको फुल भएको नयाँ निकाल्छु भनेर रोप्दाखेरि रोप्नु त रोप्यो, उम्रदा के उम्रेछ भने मुलाको पात भएको, काउलीको जरा भएको, दुइटै काम नलाग्ने भएको जस्तो। मैले अनि यसको यो हल्का विषय भनेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले जुन विरासत बोकेर आयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन विरासत बोकेर आयो, कुनै छलफल बिना, सैद्धान्तिक छलफल बिना जसरी उहाँहरूले मिलाउनु भयो, आजको दिनमा नेपालका प्रत्येक विषयलाई हेर्ने उहाँहरूको दृष्टिकोणमा आधारभूत भिन्नता थियो, छ। र गाजे माझे भएर मिसमास हुँदै गर्दाखेरि अब यो पार्टी कस्तो बनेको छ भने ठुलो छ, 2/3 छ, तर अगाडि हिँड्न सक्दैन। ठुलो भारी बोक्दाखेरि गर्दा के हुन्छ, हेर्दाखेरि पर हेर्दै गर्दा कस्तो बलियो मान्छे, भारी भरकम भन्छ। तर विज्ञानले के भन्छ भने ठुलो भारी बोकेर एक ठाउँ उभिनु भनेको काम होइन, काम भनेको भारी बोकेर हिँड्यो भने काम हुन्छ, हिँडेन भने काम हुँदैन। यो सरकारले भारी बोकेको छ तर हिँड्ने क्षमता यसले राख्दैन। त्यसैले यसले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्न सक्दै सक्दैन। तपाईँहरूको यहाँको प्रदेश सभाको सांसद विजयजी होइन, विजय के उहाँ सुवेदी, विजयजीले म चितवनमा आएको कार्यक्रममा पब्लिक फोरममा विजयजीले भन्नुभएको यो प्रदेश सभा विघटन गरिदिए हुन्छ भनेर भन्नुभएको म सम्झन्छु। त्यो फ्रस्ट्रेसनले भन्नुभएको। आज सङ्घीयता चलाउनका निम्ति विशिष्ट क्षमता चाहिन्छ, सुझबुझ चाहिन्छ। सङ्घीयता आफैमा असल हो होइन, आफैमा खराब हो होइन। सङ्घीयता अभिशाप हुन पनि सक्छ, वरदान हुन पनि सक्छ। तर रियालिटी के हो? रियालिटी के हो भने नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा छ। र एउटा कुरा एकदम पार्टीको साथीहरूले पनि बुझ्न आएको छ, सिनियर नेताहरू यहाँ हुनुहुन्छ, तपाईँलाई मलाई सङ्घीयता मनपर्छ मन पर्दैन कुराको अर्थ छैन। एउटा कुरा के मान्नुहोस् भने यो संविधानमा खलप्पसँग एउटा विषय बदलौँला, बाँकी विषय जस्ताको तस्तै राखौँ भनेर यो संविधान त्यसरी बदलिँदैन। यो संविधान के चल्छ के चल्दैन, त्यो यहाँभित्र एउटा विषय बदल्नु पर्छ। सङ्घीयता एउटा चलेन भने के होला, फेरि पहिलाको जस्तै बनाउन बन्दैन। सङ्घीयता चलेन भने संविधान पनि सँगै जान्छ, संविधान गएपछि अर्को एउटा चुनि जान्छ, फेरि यसलाई जोगाएर लिएर जाने हो। र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारसँग यो सङ्घीयताको व्यवस्थापन गर्ने बेसिक क्षमता नै छैन, सुझबुझै छैन, ढङ्गै छैन, के गर्नुपर्छ भन्ने थाहा नै छैन, रुचि पनि छैन। त्यसै हेर्नुहोस् त, कर्मचारीको लथालिङ्ग भत्ताभुङ्ग जताततै मन्त्रीजी हुनुहुन्छ, पण्डितजी बिहान बेलुकी कर्मचारीलाई के नाना भाती गाली गर्दै हिँड्नु भएको छ। अर्को को पाइलट हुनुहुन्छ पुष्पकमल दाहालजी, कर्मचारीलाई गाली गर्दै हिँड्नु भएको छ। मिलाउन जान्नु छैन, ढङ्ग छैन, काम गर्न जान्नु छैन, यस्तो अवस्था छ। त्यसैले यो सरकारले त्यो क्षमता राख्दैन। त्यो यो क्षमता संविधान कानुनको सन्दर्भमा मात्रै होइन, यो संविधानप्रतिको विश्वास जगाउने कुरामा क्षमता राख्दैन। नेपाल एउटा कुरा के नबिर्सौँ भने नेपाल आजको दिनमा सबैभन्दा बढी युवाहरू भएको देश हो। आजभन्दा केही वर्ष अगाडि, 20-25 वर्ष अगाडि 10 वर्षभन्दा मुनिका केटाकेटीहरूको जनसङ्ख्या प्रशस्त थियो। अहिले कस्तो बेलामा हामीहरू पुगेका छौँ भने हामीहरू पुगेको बेला भनेको असाध्यै धेरै तन्नेरीको जनसङ्ख्या भएको। नेपालको मिडियन एज अर्थात् हाम्रो बिचको मध्यमा आए हाम्रो उमेर निकाल्दै गर्दा हाम्रो उमेर हो 23 वर्ष। 23 वर्षको केटाकेटीले भनेको देश हो। 23 वर्षको केटाकेटीले के चाहिएको छ? रोजगारी चाहिएको छ। हामीले लाखौँ रोजगारी सिर्जना गर्न सक्यौँ, नागरिकहरू राम्रो हो राम्रो हो भन्छ। लाखौँ रोजगारी सिर्जना गर्न अवसर सिर्जना गर्न सकेन भनेदेखि भने 7 सालमा यस्तो भएको थियो, 15 सालमा यस्तो भएको थियो, उहिले यस्तो भएको थियो, कोही मान्नेवाला छैन। त्यो अवसर सिर्जना गर्नको लागि अभूतपूर्व मौका पाएको सरकार। यस्तो पनि हुन्छ, 2/3 सरकार छ, यस्तो प्रतिपक्ष छ। प्रतिपक्षलाई बाहिर मञ्चमा बाहिर आम मान्छेले गाली गरिरहेको के भनेर पार्टीको साथीले भनिराख्नु भयो के भनेको प्रतिपक्ष स्लो भयो, प्रतिपक्षले काम गर्न सकेन, प्रतिपक्ष थाकेको जस्तो भयो। हामीलाई पो गाली हो त, सरकार त दङ्ग पर्नुपर्ने होइन। बोल्दा पनि बोल्दैन, बोलेको पनि बुझिन्न, आनन्दको प्रतिपक्ष छ। के हो के हो, संसदमा पनि बोल्दैन, सडकमा पनि बोल्दैन, कहीँ पनि छैन, नीति र कार्यक्रममा पनि ताली बजाएर समर्थन गर्छ। यस्तो घिउ जस्तो प्रतिपक्ष पाएको बेलामा त सरकार त दङ्ग पर्नुपर्ने हो नि। कहीँ जताततैबाट आफूलाई यस्तो अभूतपूर्व अवसर पायो, तर खोइ काम गरेको, खोइ गर्न सक्यो, खोइ त्यो अवसर सृजना गरेको। त्यो अवसर सृजना गर्ने कुराको सन्दर्भमा खोइ सोच खोइ। 2-3 दिन अगाडि मलाई एकजना युवकले काठमाडौँमा के भनेर प्रश्न, मलाई एउटा व्यापारी युवक हुन्, उनले के भने भने यो सरकारले नेपालभन्दा बाहिर जाने भ्रमणमा कोटा तोक्दैछ अरे हो भनेर सोधे मलाई। मैले यसो नजाने कुरा गर्ने काहीँ त्यस्तो पनि हुन्छ भनेको होइन, एउटा अनलाइनमा पढेको भने अनलाइनमा लेखिदियो होला कुन चाहिँ, तर लेखियो के कुरासँग सरकार भएन। त्यो व्यापार गर्ने एउटा युवकलाई सरकारले यस्तो पनि गर्न सक्छ भन्ने मनमा आशंका आयो। मैले के खालको यो वातावरण बन्यो भन्ने सोच्दै थिएँ। त्यसको 2 दिनपछि मैले अर्थमन्त्रीबाट भनाइ पढेँ। अर्थमन्त्री जस्तो मान्छेले आएर व्यक्तिहरूसँगको जग्गाको स्वामित्व भएको कारणले गर्दा नेपालमा समस्या भएको, यसको बारेमा पुनर्विचार गर्नुपर्छ भनेपछि अर्थमन्त्रीको धारणा के हो, त्यसलाई के अर्थ लाग्छ? अर्थमन्त्रीको भनाइको आधारमा आजको दिनमा कोही पनि व्यक्तिसँग भएको जग्गा वा घर कुनै पनि बेलामा यो सरकारले यो चाहिँ विकासको विरोधी भएकोले जग्गा सबै सरकारको नाममा गर्नु पर्यो भनेर भन्न सक्ने रहेछ। म लान्छु भन्ला भोलि, तेरो नाममा भएको सेयर मेरो म लान्छु भन्ला, तेरो नाममा भएको व्यवसाय मेरो म लान्छु भन्ला। अनि अघि भनेको युवकको आशंका मिलेन त कतिचोटि भ्रमण गर्न जाने भन्ने कुरा पनि म भन्छु भनेर भन्नु नगर्ला के पनि सरकारले। तर मान्छेलाई त्यो लाग्दैछ, मान्छे डराइरहेको छ, खल्तीमा भएको पैसा निकाल्दैन, ब्याङ्कबाट पैसा, मान्छे कहीँ न एउटा नयाँ उद्योग खोल्छ, न नयाँ धन्दा हुन्छ, न व्यापार हुन्छ, न व्यवसाय हुन्छ, बाहिरको मान्छे लगानी गर्न आउँछ, न यहाँको मान्छेको परिचालित हुन्छ। त्यो नभइकन रोजगारी सृजना हुँदैन, त्यो नभइकन अवसर सृजना हुँदैन। त्यो बेलामा सरकारले त माहौल बनाउनु पर्ने बेलामा सरकार तर्साइरहेको छ, मान्छेलाई तर्साइरहेको छ, यो पनि नगर त्यो पनि नगर भनेर। एकातिर क्षमता राख्दैन, अर्कोतिर आफै गर्ने मान्छेलाई पनि तर्साएको यस्तो अवस्था छ। अर्को विषय भनेको नागरिकले हेर्ने भनेको त जिउको सुरक्षा, धनको सुरक्षा सरकारले गरेन। मैले भने धनको बारेमा तर्सायो सरकारले, जिउको बारेमा हेर्नुहोस् त, अघि सभापतिले चर्चा गर्नुभयो। म 3-4 दिन अगाडि कञ्चनपुर थिएँ। मैले निर्मला पन्तको पिताजी माताजी उहाँहरू अनसन बस्नुभएको ठाउँमा उहाँहरूलाई भेटेर आएँ। मैले उहाँलाई भेट्दै गर्दाखेरि त्यहाँ वरिपरि भएको साथीहरूले कुराकानी गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने म काठमाडौँबाट आएको, मेरो पनि छोरीहरू छन्, छोरीको बुवाको नाताले तपाईँलाई भेट्न आएको भन्दै गर्दा उनले भनेको मेरो यसो अनुहारमा पसिना आयो, तपाईँ त पसिना आएछ भने मेरो पसिना पुछिदिनु भयो। त्यहाँबाट उहाँले के भन्नुभयो भन्दै भने तपाईँको छोरी छैन भन्नु, मैले छ भनेर भने। यहाँ सबै मान्छेले मलाई पागल भन्नु थालिसक्यो, तपाईँको छोरीलाई मेरो छोरी जस्तै भयो तपाईँ सध्य हुनुहुन्थ्यो, तर म जस्तो हुनुहुन्न थियो भनेर भन्दै गर्दा मसँग उत्तर केही पनि थिएन, मसँग केवल लाचारीभन्दा बाहेक केही पनि थिएन। मैले त केही पनि टिप्पणी गर्न चाहिनँ। अनि मैले यसो पछाडि फर्केर घटनाहरू जोड्दै हेरेर आएँ। नेपालमा बलात्कारको घटना घट्यो र त्यसको अपराधी पक्रिएन भन्ने कुरा होइन, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको गभर्मेन्ट अफ the day सरकारले त्यो अपराधलाई कसरी लियो, सरकारले अपराधीका सन्दर्भमा नागरिकलाई कसरी विश्वास दिलायो, त्यो महत्त्वपूर्ण कुरा हो रहेछ। के गरे प्रधानमन्त्री काठमाडौँ उडेर जान सक्नुहुन्थ्यो, परिवारलाई भेट्न सक्नुहुन्थ्यो, राष्ट्रको नाममा सम्बोधन गर्न सक्नुहुन्थ्यो। देशभरि महिला हिंसाका विरुद्ध सब नागरिकहरू एकजुट हौँ, अपराधी थोरै छन्, हामी एक ठाउँ मिलेर लडौँ भन्न सक्नुहुन्थ्यो। हामी प्रधानमन्त्रीलाई धन्यवाद भन्थ्यौँ, प्रधानमन्त्रीको अभियानमा साथ दिन्थ्यौँ। तर प्रधानमन्त्रीले काठमाडौँको टेलिभिजनमा अन्तर्वार्ता दिएर काङ्ग्रेसलाई गाली गर्न थाल्नुभयो। गृहमन्त्री यो सारा पुँजीवादको कारणले गर्दा नेपालमा बलात्कार बढेको भन्न थाल्नुभयो। अनि नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएका सांसदहरू संसदमा यो नियोजित षड्यन्त्र भन्न थाल्नुभयो। हुँदा हुँदा नेपाल कम्युनिस्ट पार्टीको अर्को अध्यक्षले पनि एउटा सार्वजनिक कार्यक्रममा आज यो कम्युनिस्ट सरकार आइसकेपछि बलात्कार बढ्नुको पछाडि पक्कै पनि ठुलो षड्यन्त्र छ, डिजाइन छ भनेर भन्नुभयो। ल हेर्नुहोस् यो सरकारको धारणा रवैया। अनि यसले यो बेलामा मानिसको आशंका छ, नागरिकहरूको म कञ्चनपुर जाने गर्दा आशंका छ, यत्रो ठुलो घटना भइसके पछाडि जुन ढङ्गबाट सरकारले यसलाई हेऱ्यो, एकातिर लापरवाही वा हेलचेक्राइको कुरा छ र त्योभन्दा पनि ठुलो कुरा शङ्का छ, प्रश्नहरू छ, कोही ठुलो मान्छे यसमा संलग्न छ कि भन्ने छ। र सबैभन्दा ठुलो कुरा अपराधीलाई संरक्षणै राज्यले गरिरहेको छ भन्ने छ। दुईटा कुरा हुन्छ, अपराधी भागेको छ, राज्यले पक्रन सकेन भन्ने बेलामा राज्यको निकायलाई नागरिकहरूले मद्दत गर्ने कोसिस गरिरहेका हुन्छन्, सहानुभूति हुन्छ, साथ हुन्छ।
तर राज्यको चरित्र वा त्यसको व्यवहारले अपराधीलाई संरक्षण गरेको प्रस्तुत गर्यो भने त्यो बेलामा नागरिकको विश्वास टुट्छ। र यो सरकार नीतिको सुरक्षा पनि गर्न सक्दैन। आज निर्मला पन्तको पिताजी माताजीको जस्तो अवस्था भएको छ, यसको जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ। उहाँको कारणले गर्दाखेरि, उहाँको गैर जिम्मेवारीपन, असंवेदनशीलता, अमानवीयताको कारणले गर्दा एउटा पिताले आज आफ्नो छोरी मात्र गुमाएको छैन, आफ्नो आत्मसम्मान गुमाएको छ। आजको दिनमा एउटा सरकारसँग आफ्नो अपेक्षा, यी सबै कुराको पुरा नहुँदै गर्दा वा त्यसले दुर्व्यवहार गर्दै गर्दा एउटा विश्वास गुमाएको छ। र यो प्रश्न केवल सरकारप्रति होइन, म यहीँनिर आउँछु, मेरो कुरा टुङ्ग्याउँछु। सरकारले त काम गर्न सकेन, तर सोच्नुहोस् एकपटक, सरकारले काम गर्न सकेन, काङ्ग्रेसप्रति भरोसा छैन भन्यो भने त्यो बेलामा नागरिकले निकाल्ने निष्कर्ष के हुन्छ? त्यो बेलामा नागरिकले निकाल्ने निष्कर्ष यो प्रणाली चल्दैन भन्ने हुन्छ। यो सरकारले काम गरेन अब हामीले भन्नै पर्दैन। माधव नेपाल काफी हुनुहुन्छ, शङ्कर पोखरेल काफी हुनुहुन्छ, विजय सुवेदी काफी हुनुहुन्छ, बोल्नै पर्दैन, हामीले बोल्दै छोडिदिनु, समय नकिन पार्नु। यो सरकारले काम गर्दैन भन्ने कुराको लागि हिसाब किताब गर्दै गर्दैन, गर्नै सक्दैन। गयो। अब त कुनै बेला स्थिरता नहुनु हाम्रो दुर्भाग्य थियो, अहिले त राजनीतिक स्थिरता हाम्रो निम्ति दुर्भाग्य जस्तो भयो, कसैले बदल्न सक्दैन। काम नगर्ने सरकारलाई 5 वर्ष अरू 4 वर्ष बोकेर बस्नुपर्ने अवस्था छ। अनि यो बेलामा नागरिकलाई 4 वर्षसम्म यो सरकार बिहोर्ने, 4 वर्षपछि नेपालमा चुनाव हुन्छ, त्यो चुनाव काङ्ग्रेसलाई जिताउने, अनि त्यो काङ्ग्रेसले पनि काम गर्न सक्दैन भन्ने भयो भने नागरिक अहिले के हात उठाउँदैन? यो सरकारले काम नगरे पनि अर्को पार्टी छ, त्यो काङ्ग्रेस हो। काङ्ग्रेसले आफ्ना गल्ती कमजोरी पनि सुधार्छ, नेतृत्व पनि नयाँ ढङ्गले लिएर आउँछ, सारा कुराको तयारी गरेर यसले हाँक्छ, यसले डोर्याउँछ हामीलाई भन्ने विश्वास जगाउन सक्यो भने मात्रै प्रजातन्त्रमा प्रतिपक्ष भनेको जहिले पनि वैकल्पिक सरकार हामीप्रतिको भरोसाले सिङ्गो पद्धतिप्रतिको भरोसा दिलाउँछ। यो भरोसायोग्य पार्टीलाई बनाउनु पर्नेछ। यो भरोसायोग्य पार्टीलाई बनाउनु पर्ने ठाउँमा आफ्नो ठाउँबाट भूमिका गर्नु। म महिला सङ्घलाई धन्यवाद दिन चाहन्छु, यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो। म आउँदै गर्दा अहिले काठमाडौँको एयरपोर्टमा त्यहाँको डिआइजी साहबसँग एयरपोर्टमा एकछिन भेट्ने मौका पाएँ, यतिकै प्लेन कुर्दै गर्दा। दाङमा 6 महिनामा उहाँले मैले ठ्याक्क सङ्ख्या बिर्सेँ, 185 कि कतिवटा बलात्कारको घटना, 6 महिनामा 185वटा बलात्कारको घटना रजिस्टर छ। 6 महिनामा 150वटा बलात्कारको घटना रजिस्टर हुँदै गर्दाखेरि उहाँको भनाइअनुसार करिब 170जना बलात्कारको केसमा परिवारको सदस्य इन्भल्भ छ। काहीँ बाउ छ, काहीँ हजुरबाउ छ, काहीँ दाइ छ, काहीँ छिमेकी छ, तर कोही न कोही चिने जानेको छ। त्यहाँ हिन्दी फिल्ममा जस्तो 4जना 5जना मान्छे आएर हाम्रो चेलीलाई उठाएर लिएर गएर बलात्कार भएको छैन, चिने जाने मान्छेले गरेको छ, घरको मान्छेले गरेको छ। हाम्रो छोरीबेटीहरू त आफ्नो घरभित्र समेत असुरक्षित हुने अवस्था बनेको छ। बाहिरको राजनीतिक वातावरण यस्तो छ। यो बेलामा ती छोरीबेटीलाई यतिखेर मसँग नेपाल महिला सङ्घ छ, मेरो लडाइँ महिला सङ्घले लड्छ, मेरो आत्मसम्मानको लागि लड्छ, म विरुद्ध हुने हिंसाका विरुद्ध लड्छ भन्ने आवाज दिलाउने कुरा यो चुनाव छोडिदियो, अवसरको कुरा गरिनँ मैले, यो जिम्मेवारी हो, यो दायित्व हो। जतिखेर मङ्गलादेवी सिंह लगायतका नेताहरूले नेपाल महिला सङ्घ स्थापना गर्नुभयो त्यो बेलामा नेपालमा प्रजातन्त्र आउला, त्यहाँबाट चुनाव लडौला, त्यहाँबाट म सांसद होला, मन्त्री होला, के पनि थिएन। त्यो बेलामा नेपाल महिलाको मुक्तिको कुरा थियो र नेपालमा महिला मुक्तिको लागि लामो समय हाम्रो नेतृत्व देखिनु पर्यो, बोलिनु पर्यो, सुनिनु पर्यो, बुझिनु पर्यो। हाम्रो स्थानीय सरकार जहाँ हामी प्रतिपक्षमा छौँ त्यहाँ हामी बलियो हुनु पर्यो। हामी स्थानीय सरकार जहाँ हामी छौँ, हाम्रो वडा एउटा वडा सदस्यले पनि, त्यहाँ उपेन्द्रज्यू पनि हुनुहुन्छ आफै पार्टीको सभापति, एक एकजना मान्छेले, अरूलाई हामी प्रत्येक मान्छेले आफ्नो आचरणबाट, आफ्नो व्यवहारबाट काङ्ग्रेस भनेको कम्युनिस्ट भन्दा यो कुरामा फरक हो भन्ने कुरा स्थापित गर्नु पर्यो, मानिसलाई भरोसा दिलाउनु पर्यो, खास गरिकन सामाजिक आन्दोलनसँग। यहाँ अहिले महिला हिंसाको विषय छ, यस्ता थुप्रै विषयहरू छन् जो जनताले सरकारले गरिदियोस् भन्ने अपेक्षा गरेको गर्न नसकेको विषयसँग काङ्ग्रेसले आफूलाई एकाकार गर्नु पर्यो। मेरो पार्टी काङ्ग्रेस हो भन्ने कुरा व्यवहारबाट बनाउनु पर्यो। आज यसरी हामीले मन जित्न सक्यौँ भने बिस्तारै बिस्तारै ती मानिसहरू बिस्तारै बिस्तारै हिजो हामीलाई बटारेका नहालेका हाम्रोतिर आउँदै जान्छन्, हाम्रो शक्ति बढ्छ। चुनाव जिताउनुभन्दा महत्त्वपूर्ण कुरा विश्वास जित्छौँ हामी, त्यो विश्वास बढाउने कुरा महत्त्वपूर्ण छ। यसका निम्ति हामीले काम गर्ने तरिका फेर्नुपर्नेछ, जिल्लामा फेर्नुपर्नेछ, केन्द्रमा फेर्नुपर्नेछ। महासमितिको बैठक छ, महासमितिको बैठकमा लामो छलफल गरौँ। छलफल गरेपछि पार्टीलाई अलिकति फरक ढङ्गबाट सञ्चालन गर्ने तरिका हामीले खोज्यौँ भने काङ्ग्रेस पनि बाँच्छ, काङ्ग्रेसको प्रणालीलाई बचाउँछ। यस्तै तरिकाले हामी काम गर्दै गयौँ, यस्तै तरिकाबाट हामीले आम जनतालाई एक प्रकारको भरोसा दिलाउन सकेनौँ भने बिस्तारै बिस्तारै सुरु यसरी नै हुन्छ।